तपाईहरुले पनि कुनै पनि ब्याङ्कमा खाता खोल्नु भएको छ र त्यो खाता खोलिसके पनि तपाईहरुले पनि आफ्नो मोबाइल ब्याङ्किङ मोबाइलमा गरेर रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो हेरेर सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। ल साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। ब्याङ्कमा खाता खोल्नु भयो भने त्यो ब्याङ्कको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा देख्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आउँछ र साथीहरु welcome Kumari bank रहेको छ मेरो। यदि तपाईहरुको अदर ब्याङ्क छ या अन्य कुनै ब्याङ्क हो भने, यानि एसिया नबिल हो भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। यही सेम तरिका हो, तपाईहरुले यसलाई फलो गर्दा हुन्छ। यसलाई फलो गरेर गर्नुभयो भने तपाईहरुले कुनै पनि ब्याङ्कको ब्याङ्किङ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ साथीहरु। त्यसपछि देख्नुहुन्छ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरु देख्नुहुन्छ नेक्स्ट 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 गरिसकेपछि देख्नुहुन्छ रजिस्ट्रेसन एक्टिभेट भन्ने रहेको छ, यसमा ट्याप गर्नुहोस्। तपाईहरुले देख्नुहुन्छ Kumari bank mobile term and condition भन्ने रहेको छ। देख्नुहुन्छ तपाईँले यहाँ के टर्म कन्डिसनहरू दिएको छ, टर्म एन्ड कन्डिसनहरू तपाईँलाई यहाँ दिएको छ, यो तपाईँले पढ्न सक्नुहुन्छ। यसलाई पढिसकेपछि एक्सेप्ट गर्नुहोला। भेरिफाई मोबाइल नम्बर भनेर देख्नुहुन्छ, प्रोसेसमा ट्याप गर्नुहोस्। लागु गरिसकेपछि साथीहरु तपाईँले जुन नम्बर दिनुभएको थियो ब्याङ्कमा त्यो नम्बर तपाईँले यहाँ हान्नुपर्ने हुन्छ। आफ्नो नम्बर हान्नुहोला। नम्बर हानिसकेपछि साथीहरु तपाईँले देख्नुहुन्छ कन्टिन्यूमा ट्याप गर्नुहोस्। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरु देख्नुहुन्छ ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरु तपाईँहरूको मोबाइलको यस्तो खालको इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईँले देख्नुहुन्छ यसलाई तपाईँले डाइरेक्ट यहाँ मेसेज बक्समा लानेछ। मेसेज बक्समा गइसकेपछि साथीहरु तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। यसलाई सेन्ड गर्नुहोला। सेन्ड। त्यसपछि तपाईँलाई साथी एउटा कोड दिनेछ, तपाईँले त्यो कोड देख्न सक्नुहुन्छ। तपाईँलाई यहाँ हाइड गरेको छु, त्यो कोडलाई कपी गर्नुपर्ने हुन्छ। कपी कोड कपी गर्नुहोला। त्यसपछि त्यो ओटिपी हानेर कन्टिन्यूमा ट्याप गर्नुहोला। कन्टिन्यूमा ट्याप गरेपछि साथीहरु तपाईँले आफ्नो एकाउन्ट नम्बर यहाँ हान्नु पर्ने हुन्छ। तपाईँले आफ्नो एकाउन्ट नम्बर हान्नुहोला। एकाउन्ट नम्बर थाहा छैन भने तपाईँले आफ्नो चेकमा हेर्न सक्नुहुन्छ। यदि चेक पनि तपाईँले पाउनु भएको छैन भने त्यो अवस्थामा तपाईँले आफ्नो मेसेज बक्समा गएर हेर्न सक्नुहुनेछ। साथीहरू आफ्नो मेसेज बक्समा जानुहोला, तपाईँलाई मेसेज आएको होला, त्यो मेसेज तपाईँले हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो मेसेज बक्समा यो आएको छ। यो मेसेज बक्समा आएको तपाईँको एकाउन्ट नम्बरलाई कपी गरेर तपाईँले हाल्न सक्नुहुनेछ। यदि एकाउन्ट नम्बर तपाईँलाई थाहा छैन भने तपाईँहरूको मेसेज बक्समा गएर हेर्न सक्नुहुनेछ। तपाईँको मेसेज बक्समा तपाईँलाई एकाउन्ट नम्बर पठाएको हुन्छ। त्यो हेरिसकेपछि साथीहरू तपाईँले आफ्नो एकाउन्ट नम्बर हालिसक्यो भने कन्टिन्यूमा ट्याप गर्नुहोला। कन्टिन्यूमा ट्याप गरेपछि साथीहरू देख्न सक्नुहुन्छ need to provide your citizen must match in the record this bank भनेको छ। तपाईँले आफ्नो नागरिकता नम्बर हान्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँले आफ्नो नागरिकता नम्बर हान्नुहोला। आफ्नो नागरिकता नम्बर हानिसकेपछि साथीहरू कन्टिन्यूमा ट्याप गर्नुहोला। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ secure your account and with password भनेको छ। यानि कि तपाईँले आफ्नो पासवर्ड यहाँ हान्नुपर्ने हुन्छ। तपाईँले के पासवर्ड राख्ने हो त्यो पासवर्ड तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। तल माथि सेम पासवर्ड हानेर तपाईँले कन्टिन्यू ट्याप गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले आफ्नो पासवर्ड हानिसक्यो भने तपाईँले सेटअप ट्रान्जेक्सन पिन हान्नुपर्ने हुन्छ। तपाईँको पासवर्ड मिलेको छैन भने तपाईँले केही ह्यासट्यागहरू लगाउनु होला, केही त्यस्तो स्ट्रङ पासवर्डहरू राख्नु होला भन्ने हुन्छ। त्यो पासवर्ड हानिसकेपछि नम्बर 4 नम्बरको कोडहरू हुन्छ, त्यो कोड तपाईँले यहाँ हान्नुपर्ने हुन्छ। मैले हान्दैछु। दुईटैमा सेम हान्नुपर्ने हुन्छ। 4 नम्बरको कोड तपाईँले यी दुईटैमा सेम हान्नुहोला। सेम हानिसकेपछि कन्टिन्यूमा ट्याप गर्नुहोस्। कन्टिन्यू ट्याप गरेपछि साथीहरू देख्नुहुन्छ एकाउन्ट रजिस्ट्रेसन सक्सेसफुली भन्ने रहेको छ। देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट रजिस्ट्रेसन भइसकेको छ। त्यसपछि म्यासेज आउनेछ, देख्न सक्नुहुन्छ your PM your password has been setup भन्ने रहेको छ। तपाईँलाई म्यासेज पनि आउनेछ। त्यसपछि गो टु लगइन पेज भन्ने अप्सन रहेको छ, त्यसमा गएर तपाईँले यहाँबाट लगइन गर्न सक्नुहुनेछ। आफ्नो मोबाइल नम्बर हान्नुहोला। त्यसपछि तपाईँले अघि नै राखेको पासवर्ड, त्यो पासवर्ड तपाईँले हान्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड यहाँ हान्नुहोला। हानिसकेपछि लगइनमा ट्याप गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोबाइल ब्याङ्किङ खुलिसकेको छ। त्यसपछि तपाईँले आफ्नो फिङ्गर प्रिन्ट यहाँ सेट गर्न सक्नुहुन्छ। सेटअप now भनेको यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेर तपाईँले आफ्नो फिङ्गर प्रिन्ट सेट गर्न सक्नुहुन्छ, सेटअप now. त्यसपछि तपाईँले आफ्नो पिन हान्न सक्नुहुन्छ, जुन 4 नम्बरको पिन राख्नुभएको थियो त्यो पिन हान्नुहोला। पिन हानिसकेपछि कन्टिन्यू ट्याप गर्नुहोस्। कन्टिन्यू ट्याप गरेपछि साथीहरू आफ्नो फिङ्गर प्रिन्ट दिनुहोला। पिक्चर एड गर भनेको छ, तपाईँले आफ्नो फोटो एड गर्नुहोला। फोटो सिलेक्ट गर्नुहोला। फोटो सिलेक्ट गरिसकेपछि साथीहरू अपलोड पिक्चर भनेको देख्न सक्नुहुन्छ। कन्टिन्यू ट्याप गर्नुहोस्। Done successfully. Upload cover photo done later भनेर पनि गर्न सक्नुहुन्छ, पछि पनि गर्न सक्नुहुनेछ।
त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुनेछ हाम्रो मोबाइल ब्याङ्किङ यहाँ अन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो कुनै पनि ब्याङ्कमा खाता खोल्नु भएको छ, त्यो अवस्थामा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ गराउन चाहनुहुन्छ भने साथीहरू यो तरिकाबाट सजिलैसँग तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एकाउन्ट आफ्नो मोबाइलमा गराउन सक्नुहुन्छ साथीहरू। यदि तपाईँले जुन नम्बर दिनुभएको छ त्यो नम्बर तपाईँले आफ्नो सिम दिनुभएको छ भने त्यो नम्बर यानि कि त्यो सिम तपाईँको जुन एकाउन्टमा जुन मोबाइलमा मोबाइल ब्याङ्किङ बनाउँदा हुन्छ त्यही मोबाइलमा हुनुपर्नेछ। त्यसपछि मात्रै तपाईँहरूले मोबाइल ब्याङ्किङ गराउन सक्नुहुन्छ। यदि तपाईँको सिम अरू कुनैको हाल्नुभएको छ भने त्यो बेला त्यो अवस्थामा साथीहरू तपाईँहरूले त्यो सिम आफ्नो मोबाइलमा हालेर मोबाइल ब्याङ्किङ गराएर तपाईँले त्यो सिम अरूको हो भने अरूलाई दिन सक्नुहुनेछ। यसरी तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङ एकाउन्ट यसरी रजिस्ट्रेसन गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मैले अरू भिडियो पनि बनाएको छु, त्यो कुमारीको मात्रै नभएर नबिलको, एनएसिआईको, अरू थुप्रै ब्याङ्कहरूको बनाएको छु। तपाईँहरूले त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने मैले त्यसको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो भिडियो पनि हेर्न तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यदि तपाईँलाई भिडियो थोरै पनि युजफुल लाग्यो भने साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। हवस् साथीहरू, धन्यवाद।